बढिरहेको छ हैन। यो सुनको भाउ चाहिँ किन बढिरहेको छ हैन? यो चाहिँ सुनको भाउ चाहिँ अलिकति यो धनीको लागि जस्तो मात्र भयो, गरिबले चाहिँ किन्नै सक्दैन हैन। अलिकति धेरै जनगुनासो आएर चाहिँ यो भिडियो बनाउन बाध्य हो है। आज मेरो पाहुना हुनुहुन्छ, तपाईँले चाहिँ मेरो भ्लगमा चाहिँ स्वागत छ सर।
हजुर नमस्कार, म चाहिँ गोपाल लोहार, धनकुटा 7 हुलाकटोल। म चाहिँ छिन्ताङ देवी गोल्डको प्रोप्राइटर भनौँ न। हजुर हजुर।
हजुर हजुर। अनि तपाईँहरूको माग चाहिँ के छ? तपाईँहरूको व्यापार ठप्पै छ अरे, 80% ठप्प छ भन्ने खालको चाहिँ मिडियामा सुनिँदैछ।
80% भन्दा अझ बढी नै पनि होला माग, के अरे व्यापार चाहिँ ठप्प भएको चाहिँ। मेन त अब भाउ बढ्नु, अत्याधिक बढ्नुको कारणले पनि, अनि उतार चढाव पनि एकदम बढी, 20,000 25,000 30,000को उतार चढावले गर्दाखेरि पनि ग्राहकलाई एकदमै के गर्ने कसो गर्ने भएन। हामीले पनि व्यापारीलाई पनि जुवा खेले जस्तो भएको छ क्या। एक दिन अब कुनै बेला यसो अलिकति अर्डर लियो भने पनि तपाईँको 20,000को घटबड भइदिन्छ। अब त्यो गरेपछि व्यापारीलाई पनि मार्का छ, अनि प्लस उपभोक्तालाई पनि मार्का छ, अनि त्यो पनि भयो। अनि अहिले जुन लाएको सरकारले लाएको 2% विलासिता करले गर्दाखेरि चाहिँ जस्तै एक तोलाको सामान बनायो भने तपाईँको मोटामोटी अहिलेको हिसाबमा 6,000भन्दा बढी चाहिँ करै तिर्नु, जेला जर्तीभन्दा बाहेकै कर तिर्नुपर्छ। त्यो हिसाबले पनि सुनमा लगानी गर्नको लागि एकदम डराएको परिस्थिति छ अहिले। ग्राहकवर्गहरू यस्तै नै छ अहिलेको उयो।
हजुर हजुर। तपाईँहरूको माग चाहिँ के छ यहाँ? अलिकति घटेको राम्रो हुन्छ कि बढेको राम्रो हुन्छ?
माग चाहिँ के भने मेन चाहिँ अब भाउ त उतार चढाव छँदैछ। भाउ भनेको त अब विश्व बजारले कायम गरेको भाउ हो, त्यसमा त अब तत्काल सरकारले नगर्ला त हुन त अब सरकारले गर्नुको लागि चाहिँ के हुन्छ भने जुन कर भ्याट कर लिएको छ त्यो करलाई घटाउँदाखेरि त भाउ अलिकति घटी नै हाल्छ। अनि प्लस मेन चाहिँ यो विलासिता करले गर्दाखेरि चाहिँ यसले गर्दा चाहिँ ग्राहकहरू चाहिँ यता जेला जर्तीहरू पनि तिर्नुपर्ने, यता विलासिता पनि तिर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ सकभर चाहिँ सुनमा लगानी नगर्ने भन्ने खालको कन्डिसन छ अहिले।
हजुर हजुर। वास्तवमा अलिकति यो आम जनचासोको विषय भएर म तपाईँलाई क्वेसन गरिरहेको छु होइन।
हजुर,
अलिकति यो तपाईँहरूको ग्राहकहरू चाहिँ दिनमा कति जान्छन्? तपाईँको व्यापार कस्तो छ?
यस्तो हुन्छ, कहिले त तपाईँ कहिले त के प्रायः त बोनी नगरिकन जानुपर्ने कन्डिसन छ अहिले।
हजुर हजुर
तपाईँको हुँदाखेरि पनि साधारण सानोतिनो आइटमहरू कुनैलाई अति आवश्यकता पर्दाखेरि मात्रै अहिले लिने उयो छ। पहिला 2-4 तोला एउटा बिहेमा 2-4 तोलाले काम गर्नु पर्थ्यो भने अहिले 2-4 तोला त होइन, 2-4 लालले सिम्पल आइटमहरू, पातलो आइटमहरूले काम चलाइरहेछन् कि पुरानो सामान लिएर उनीहरूकै सामान लिएर काम चलाइरहेछन्। अहिले सुनमा लगानी गर्न चाहिँ के अरे एकदमै डराइरहेछन् मान्छेहरू। फेरि घटबड पनि एकदमै बढी, जस्तै 3,40,000 पुगेको सुन एक अस्ति अब जस्तै तपाईँको एकैचोटि 40-50-60 हजार रुपियाँ त तुरुन्तै घटिदिएको थियो। त्यसरी गर्दाखेरि चाहिँ ओहो सुनमा चाहिँ लगानी गर्नु नहुने रहेछ, सुनमा त फसिने रहेछ भन्ने खालको कन्डिसन छ। अनि मेन त भनेको विलासिताले गर्दाखेरि ग्राहकहरू एकदमै त्यसमाबाट चाहिँ अलिकति टाढै यो सुनमा चाहिँ लगानी सकभर नगरौँ भन्ने खालको कन्डिसन छ। व्यवसाय एकदम धराशायी छ। जस्तै धनकुटामा पहिला 40वटा पसल थियो भने अहिले 16वटा पसल होला।
हजुर हजुर